के तपाईलाई लाग्छ नेपालको राजनीतिमा नयाँ अनुहार आउँदैमा गरिबी हट्छ? आजसम्म हामीले पुराना नेताहरूको लुकाइएको सम्पत्तिको मात्रै चर्चा गर्यौं, तर अस्ति मात्रै बालेन शाह नेतृत्वको सरकारले जुन विवरण सार्वजनिक गर्यो त्यसले नेपाली समाजलाई दुई कित्तामा विभाजन गरिदिएको छ। एउटा कित्ता भन्छ यो पारदर्शिता हो, अर्को कित्ता भन्छ के राजनीति अब करोडपतिहरूको सोख मात्र बन्दैछ? आजको भिडियोमा हामी बालेन शाह मन्त्रिपरिषद कसरी एकाएक सुन परिषद भयो, ती मन्त्रीहरूको सम्पत्ति कुण्डलीको चिरफार गर्नेछौँ। कहाँबाट आयो त्यो सम्पत्ति, त्यसको स्रोत के हो, स्पष्ट हुने कोसिस गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। नम्बर 1, बालेन्द्र शाह प्रधानमन्त्री, डिजिटल साम्राज्यको अधिपति। यो टिमको कप्तान बालेन्द्र शाह बालेनले सार्वजनिक गरेको विवरणमा सबैभन्दा धेरै चर्चा 190 तोला सुन र 1 करोड 46 लाख नगदको छ। सम्पत्ति विवरणमा आफ्नो नाममा बैंक ब्यालेन्स 1 करोड 46 लाख, सम्पत्तिको स्रोत सामाजिक सञ्जाल, सुन चाँदी हिरा लगायतका गरगहना 190 तोला, पैतृक पत्नी सबिना काफ्लेको नाममा, बुबाको नाममा महोत्तरीमा 9 बिघा जग्गा, काठमाडौँमा 5 आना ध्रुवदेवी शाह आमाको नाममा, धनुषामा 1.2 बिघा जग्गा ध्रुवदेवी शाह आमाको नाममा। आम्दानीको स्रोत बालेनले आफ्नो डिजिटल कन्टेन्ट देखाएका छन्। आजको मितिमा बालेनको फेसबुकमा करिब 40 लाख र युट्युबमा 12 लाखभन्दा बढी फलोवर्स छन्। यदि हामीले सोसियल ब्ल्याड र एड्स रेभेन्यूको औसत हिसाब गर्ने हो भने एउटा भाइरल रिल्स वा भिडियोबाट बालेनले प्रति महिना 10 देखि 20 लाख सजिलै कमाउन सक्छन्। यो अहिलेको नेपालको यथार्थ हो, जहाँ एउटा कन्टेन्ट क्रिएटरले राम्रो आम्दानी गर्न सक्छ र आफ्नो कमाइलाई गौरवका साथ सार्वजनिक गर्न सक्छ। तर 9 बिघा जग्गा र 190 तोला सुन पैतृक हुनुले के देखाउँछ भने बालेन आर्थिक रूपमा पहिले नै यति सुदृढ थिए कि उनलाई भ्रष्टाचार गरेर पैसा कमाउनु पर्ने कुनै बाध्यता छैन। उनका बुबा आयुर्वेदिक डाक्टर थिए। बालेन आफै पनि ऱ्यापर र इन्जिनियर थिए। बालेनले गरेका काम र उनको पुर्ख्यौली अवस्था हेरेर उनले सार्वजनिक गरेको सम्पत्ति त अझै कम देखिन्छ। नम्बर 2, सुदन गुरुङ, गृहमन्त्री, गोर्खाका नयाँ जमिनदार। दोस्रो नम्बरमा आउँछन् सुदन गुरुङ। उनको विवरण सुन्दा सायद तपाईँको कान ठाडो भयो होला। गृहमन्त्री सुदन गुरुङको सम्पत्ति 4,31,56,200 रुपियाँको सेयर, व्यक्तिगत नाममा धनकुटामा 19 रोपनी 15 आना जग्गा, पिता दिलबहादुर गुरुङको नाममा चितवनमा 30 कट्ठा जग्गा, बाजे रामसल गुरुङको नाममा गोर्खाको चुमलुम्रीमा 221 रोपनी जग्गा। बैंक ब्यालेन्समा लक्ष्मी सनराइज ब्याङ्कमा 5,35,000, नबिलमा 56,25,000, 89 तोला सुन र 6 किलो चाँदी, पैतृक सम्पत्ति। यहाँ अनौठो कुरा त के छ भने हामीले चिन्दै आएका सुदन गुरुङ त जेनजी आन्दोलनमा पानी बाँड्न गएका एउटा सामान्य व्यक्ति थिए। एकाएक गृहमन्त्री भए र चर्चामा आए। त्यसपछि सार्वजनिक भएको सम्पत्ति विवरणले त उनी कुनै जमिनदार रहेछन् भन्ने कुरा देखाउँदैछ। तर गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका व्यक्ति आफै यति ठुलो रियल इस्टेट र सेयर बजारका खेलाडी हुनुले दुईवटा कुरा सङ्केत गर्छ। पहिलो, उनीसँग प्रशासनिक अनुभव नभए पनि व्यवस्थापकीय क्षमता छ। दोस्रो, के धेरै सम्पत्ति भएको व्यक्तिले सुकुम्बासी र भूमिहीनहरूको पीडाहरू आफ्नै पीडा सम्झेर समाधान गर्लान्? सुदन गुरुङ एउटा सफल व्यवसायी पनि हुन्, ठुला कम्पनीका सेयर होल्डर पनि हुन्, हामी नेपाल संस्थाका फाउन्डर पनि हुन्, बारबरा फाउन्डेसनमा रहेर काम गरेको अनुभव पनि छ र उनी राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका व्यक्ति पनि हुन्। तर मुख्य सवाल यो हो, 221 रोपनी भनेको हदबन्दीभन्दा झन्डै 3 गुणा बढी हो। के यो जग्गा राज्यले जफत गर्नुपर्ने थिएन? कुन शक्तिको आडमा यो जग्गा आजसम्म एउटै परिवारको नाममा सुरक्षित रह्यो? गृह प्रशासन सम्हाल्ने व्यक्तिले नै कानुनको लुप होल प्रयोग गरेर जग्गा ओगट्नु कतिसम्म नैतिक हुन्छ? के यो भूमिहीन नेपालीहरूमाथिको भद्दा मजाक होइन? नम्बर 3, डाक्टर स्वर्णिम वाग्ले, अर्थमन्त्री, विद्वता र विलासिताको सङ्गम। अर्थमन्त्री डाक्टर वाग्ले उनको पहिचान एक बौद्धिक अर्थशास्त्रीको हो, तर उनको सम्पत्ति विवरणले भन्छ उनी केवल किताबमा मात्र होइन, व्यवहारमा पनि उत्तिकै धनी छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सम्पत्ति विवरण: 3 करोड 55 लाख रुपियाँ ऋण, ललितपुरको सानेपामा 2 करोडको अपार्टमेन्ट, ललितपुरमा 5 करोडको अपार्टमेन्ट, काभ्रेमा 3 करोड 75 लाखको अपार्टमेन्ट, तनहुँमा 2 करोडको घर, बैंक ब्यालेन्स 1 करोड 90 लाख रुपियाँ, 5 कम्पनीमा 4 करोडभन्दा माथिको सेयर, सुन 45 तोला, 94 लाख रुपियाँमा खरिद गरेको सुबारू XB गाडी, जग्गातर्फ काठमाडौँको चन्द्रगिरीमा 3 रोपनी, चितवनको रत्ननगरमा 5 कट्ठा र तनहुँको भानुमा 6 रोपनी। वाग्लेको सम्पत्ति उनको अन्तर्राष्ट्रिय करियरको उपज देखिन्छ। तर जब एउटा अर्थमन्त्री आफै करोडौँको मालिक हुन्छ, उसले बनाउने नीतिले मध्यम वर्गलाई फाइदा पुर्याउँछ कि उच्च वर्गलाई, यो बहसको विषय हो। उनी विश्व बैंक र युएनडिपीमा उच्च पदमा रहेर काम गरेका थिए। त्यहाँ काम गर्ने कर्मचारीको तलब सुविधा राम्रो नै हुन्छ। यद्यपि उनले गरेका दशौंदेखिको कर्मका आधारमा सम्पत्ति अलिक बढी नै देखिन्छ।
उनले राष्ट्रिय वा अन्तर्राष्ट्रिय संस्थामा दशकौं जागिर खाए, तर के एउटा जागिरीको तलबले काठमाडौँको महँगो ठाउँमा 9वटा जग्गा किन्न र करोडौं नगद मौजदात राख्न सम्भव छ? यदि सम्भव छ भने उनले प्रति महिना कति कर तिरे? के उनको जीवनभरको वैध कमाई र यो सम्पत्ति बीचको हिसाब मिल्छ? बौद्धिक हुनुको अर्थ असीमित धनको मालिक हुनु पनि होइन। यदि स्रोत खुल्दैन भने यो पनि क्रोनी क्यापिटलिजमको एउटा हिस्सा मात्र त होइन। नम्बर 4, सस्मित पोखरेल, शिक्षा मन्त्री, मन्त्री परिषदका कुबेर। तपाईँलाई लागेको होला बालेन सबैभन्दा धनी हुन्, तर होइन, यो सरकारको सबैभन्दा धनी मन्त्री सस्मित पोखरेल हुन्। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलको सम्पत्ति विवरण यस्तो रहेको छ। कुल सम्पत्ति 24 करोड 16 लाख 27 हजार, 7 ठाउँमा 20 करोडको जग्गा बुवा आमाको नाममा, 25 तोला सुन र 100 तोला चाँदी, बुवा आमाको नाममा 1 करोड 47 लाख बराबरको राष्ट्रिय बचत पत्र, सस्मितको नाममा 4,47,967 रुपियाँ, 70 लाख मूल्यको किया निरो कार बुवाको नाममा, 39,65,000 मूल्यको BYD dolphin car सस्मितको नाममा। शिक्षा मन्त्रालय जस्तो संवेदनशील ठाउँमा यति ठुलो व्यापारिक र आर्थिक पृष्ठभूमि भएको व्यक्ति आउनुको अर्थ के हुन सक्छ? के उनले शिक्षालाई व्यापारबाट मुक्त गराउलान् वा आफ्नो व्यापारिक नेटवर्कलाई अझै बलियो बनाउलान्? 24 करोडको विवरण सार्वजनिक गर्नु आफैमा ठुलो साहस पनि हो। जानकारी अनुसार उनका बुबा बैङ्कमा जागिरे थिए। नेपालको बैङ्किङ क्षेत्रमा जतिसुकै माथिल्लो तहमा पुगे पनि के एउटा जागिरी बुबाले छोराका लागि 25 करोडको साम्राज्य छोडेर जान सक्छन्? यदि यो पुर्ख्यौली हो भने त्यो पुस्ताले के व्यापार गर्थ्यो? र यदि त्यो सस्मित आफैले कमाएको हो भने कुन यस्तो जादुई व्यवसाय थियो जसले उनलाई कलिलो उमेरमै अरबपतिको नजिक पुर्यायो? केवल पैतृक भनेर पन्छिन पाइँदैन, स्रोतको जरासम्म जनता पुग्न चाहन्छन्। नम्बर 5, सोबिता गौतम, कानुन मन्त्री। कानुन मन्त्री सोबिता गौतम भने अन्य मन्त्रीहरूको तुलनामा उनको विवरणले अलि सानो देखाएको छ। कानुन मन्त्री सोबिता गौतमको सम्पत्ति विवरण यस प्रकार छ। बैंकमा 10,50,335 रुपियाँ, 15 तोला सुन र 10 तोला चाँदी, एक सेट हिरा पैतृक विवाहमा प्राप्त गरेको, काठमाडौँ र भरतपुरमा घर श्रीमान र सासूको नाममा, सोपान मल्टिपल कम्पनीमा 6,500 किता सेयर, श्रीमानको नाममा 95 लाखमा किनेको एउटा गाडी, मन्त्री गौतमकै नाममा 2,75,000को स्कुटर। पुराना नेताहरूले जहिले पनि आफ्नो सम्पत्ति लुकाए, कसैले 5 तोला सुन भने कसैले 3 तोला, तर उनीहरूका छोराछोरी र आफन्तका नाममा रहेका महलहरू कसैले देखाएनन्। बालेन सरकारको यो पारदर्शिता स्वागतयोग्य छ, तर के तपाईँले एउटा कुरा विचार गर्नुभयो? यो मन्त्री परिषदका 5 जना मुख्यमन्त्रीहरूको कुल सम्पत्ति जोड्ने हो भने पनि यो अरबौंको हुन्छ। यसले एउटा डरलाग्दो चित्र देखाउँछ। नेपालको राजनीति अब अभिजात्यको कब्जामा जाँदैछ। जसरी बालेनले आफ्नो डिजिटल फ्यान फलोइङलाई शक्तिमा बदले, त्यसले के देखाउँछ भने अब राजनीति गर्न तपाईँसँग कि त लाखौँ फलोअर्स हुनुपर्छ, कि त किलोका किलो सुन वा करोडौँको ब्याङ्क ब्यालेन्स हुनुपर्छ। यदि तपाईँ एक सामान्य मेहनती युवा हुनुहुन्छ भने, जसको खल्तीमा 1000 रुपियाँ पनि छैन भने के तपाईँ यो नयाँ राजनीतिमा अटाउनुहुन्छ? यो प्रश्नले लोकतन्त्रको भविष्यलाई गिज्याइरहेको छ। बालेन सरकारले सम्पत्ति त सार्वजनिक गर्यो, तर के उनीहरूको आफ्नो नियत पनि पारदर्शी राख्लान्? 190 तोला सुनको चमकले जनताको अँध्यारो घरमा उज्यालो ल्याउन सक्ला कि केवल मन्त्रीहरूको शान मात्रै बढाउला? पुराना नेताहरूले भ्रष्टाचार गरेर सम्पत्ति थुपारे, नयाँले पैतृक र डिजिटल भनेर सार्वजनिक गरे, तर आम नागरिकहरूको जीवनमा परिवर्तन कहिले आउँछ? हिजो पनि हामीले शक्तिशालीहरूलाई नै भोट दिएका थियौँ, आज पनि हामी धनवानहरूकै फ्यान भइरहेका छौँ। तपाईँलाई के लाग्छ, के यो पारदर्शिताले देश बदल्छ कि यो केवल धनीहरूको नयाँ नाटक मात्रै हो? कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्नुहोला। भिडियो मन परेको छ भने च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको लागि यति नै। Thank you for watching.